वैदिक सनातन हिन्दू धर्मलाई एउटा सती प्रथा र रजस्वलासँग जोडेर विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू खेप्नु पर्दाखेरि हामीलाई असाध्यै दुःख लागेको छ। वास्तवमै नारी रजस्वला हुँदाखेरि किन बार्नुपर्ने, शास्त्रले के के गर्ने भनेको छ र हाम्रो जनमानसमा के के कुरामा भरम छ भन्ने कुरामा म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। सबैभन्दा पहिला त एउटा नारीको रजस्वला भनेको एउटा ब्रह्म हत्याको दोष नारीहरूले ग्रहण गरेको कारणले भन्ने एउटा शास्त्रको पद्धति छ। श्रीमद् भागवतको षष्ठम स्कन्धमा यसको वर्णन गरिएको छ। त्यतिखेर नारीहरूले एउटा उदारता र महानता देखाएका थिए। जतिखेर देवताका पनि स्वर्गका राजा इन्द्र जतिखेर सङ्कटमा परेका थिए त्यतिखेर इन्द्रलाई हामीले पवित्र बनाउन सक्छौँ भनेर महिलाहरूले यति ठुलो उदारतावादी देखाइदिएका थिए कि आज राजालाई, स्वर्गका राजालाई देवताहरूको कल्याणको लागि हामीले चाहिँ रजस्वला ग्रहण गर्छौँ भने त्यतिखेरका नारीहरूले, र त्यो एउटा शास्त्रको पद्धति छ। अब हामीले चाहिँ त्यो विषयलाई बार्ने कि नबार्ने भन्ने कुरामा चाहिँ सामाजिक सञ्जालमा दुनियाँ कुराहरू सुनिहेर्नुहोस्। रजस्वला हुने भनेको तपाईँ हो। तपाईँ रजस्वला भएको कुरा मिडियामा आएर म रजस्वला भएँ भनेर भन भनेर त शास्त्रले भनेको छैन। तपाईँ रजस्वला हुनुहुन्छ, तपाईँले बार्ने नबार्ने, तपाईँको घरको भान्सा छुनी नछुनी, तपाईँ चाहिँ पूजा गर्ने नगर्ने, त्यो तपाईँको नैसर्गिक विशुद्ध तपाईँको आफ्नो अधिकारभित्र पर्छ। त्यो चाहिँ तपाईँलाई कसैले करकाप गरेर बार्नै पर्छ भन्ने कुरा छैन। तर कुनै पनि व्यक्तिले म रजस्वला हुँदाखेरि पशुपतिमा गएर ढोक्छु, म रजस्वला हुँदाखेरि पूजा गर्छु, म रजस्वला हुँदाखेरि चाहिँ यसो गर्छु भनेर कुनै पनि धार्मिक कुराहरू जो मान्छेका असाध्यै हाम्रो एउटा धर्म नै ढुङ्गालाई देवता मान्ने धर्म हामी मान्ने मान्छेले आएर चाहिँ हामीले पशुपतिमा रजस्वला हुँदाखेरि गएर ढोग्नुपर्छ भन्ने कुरा छैन। आखिरमा अब यो प्रश्न गरिराख्दाखेरि पशुपतिमा छोएर के हुन्छ, पूजा गरेर के हुन्छ, केही भएन भन्ने कुराहरू आउँछन्। यदि छोएर पूजा गरेर त ल केही भएन, त्यसो भने तपाईँले छुँदाखेरि चाहिँ कौन छ करोडको वर्षा भएको छ, छुँदाखेरिमा त आखिरमा त तपाईँले पाउने त केही होइन। त्यही भएर आस्थामाथिको प्रहार चाहिँ नगरौँ, एक नम्बर कुरा। किनभने आज देशमा धर्मनिरपेक्षता आइरहँदाखेरि चाहिँ यस्ता कुराहरू, एउटा धर्ममाथिका प्रहारहरू जुन मान्छेले आज तपाईँको विश्वको इतिहासमा विश्वमा धेरै प्रकारका दर्शनहरू छन्, आदर्शहरू छन्, धर्महरू छन्। त्यो हुँदाहुँदै एउटै मात्रै यस्तो आदर्श छ जुन आदर्शले नारीलाई भगवान हुन् भनेको छ। अब आज हाम्रो हिन्दू धर्मावलम्बी जति हिन्दू धर्ममा आस्था गर्नुहुन्छ, सनातनी हुनुहुन्छ, यहाँका महिलाहरूले यो धर्मको यो उदार भावलाई कहिले बुझ्ने? आज महिलाको संरक्षणका लागि महाभारतकै युद्ध भएका छन्। अनि शास्त्रमा चाहिँ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, तिम्रो घरमा नारी खुसी भएन भने देवता आउँछन् है, पूजा गर्नुभन्दा ठुलो तिम्रो घरको श्रीमती दिदीबहिनीलाई माया गर्नु, प्रेम गर्नु हो भनेर भन्ने शास्त्रमा आज साथी सती प्रथाको दोष लगाउने कहाँ छ सती प्रथा? सती प्रथा कहाँ छ मलाई देखाइदिनुहोस्। सती प्रथा भनेको के छ भने गरुड पुराणको प्रेतकल्पमा स्पष्ट रूपमा सती प्रथाको वर्णन गरिएको छ। र त्यो सती प्रथा नबुझिकन मान्छे डराउने कुरालाई लगेर हाम्रो धर्ममा आरोप लगाउन पाइन्छ? वास्तवमा सती प्रथाको विषयमा जो नारीले सन्तान जन्माएकी छन्, यदि श्रीमान मर्दाखेरि शोकवश कुनै कारणवश ती नारी मर्छिन् भने त त्यो सन्तानको बिचल्ली हुन्छ। त्यही भएर सन्तानको पालन गर्नु संसारको सबभन्दा ठुलो धर्म हो भनेर लेखेको छ त्यहाँ। अनि कौन छ चाहिँ श्रीमान मर्दाखेरि श्रीमतीलाई डराइ भनेर कहाँ लेखेको छ? छैन। अब जसका सन्तान नभएका नारी छन्, जो भर्खरै विवाह गर्दा गर्दै श्रीमान बितेका छन्, त्यस्ता नारीहरूको लागि के भनेको छ भने अग्नि भनेको तीन प्रकारको अग्नि हुन्छ। एउटा बलेको आगोलाई अग्नि भनिन्छ, अर्को क्रोध रूपी अग्नि जो रिसबाट आउने आगो हुन्छ, र अर्को शोकाग्नि भनेको पीडाबाट आउने जुन अग्नि हुन्छ। त्यो मनबाट आउने अग्निबाट नारीहरू जलेर मरेका हुन्। कसैले दाउरा चिनेर आगो सल्काएर मार भनेर लेखेको शास्त्र लिएर आउनुहोस्। आज मैले 9 वर्षबाट हिन्दू धर्मको शास्त्रको अध्ययन गरिराख्दाखेरि आजसम्म मैले नारीलाई लगेर आगो फुकेर दाउरामा डढाउ भन्ने कुरा देखेको छैन। अनि तपाईँहरू शास्त्र नपढ्ने, त्योभित्र खोज नगर्ने, धर्मको कुरा हो कि होइन भन्ने कुरामा नपस्ने, अनि अनायासै धर्ममा, हाम्रो धर्ममा सती प्रथा, हाम्रो धर्ममा छाउपडी प्रथा, हाम्रो धर्ममा जातीय छुवाछुत प्रथा कहाँ छ मलाई देखाइदिनुहोस्। जननाम जायते शूद्र कर्मणाम दिव्य उच्यते भनेर आज शास्त्रले श्रीमद् भागवत जुन हाम्रो धर्म ग्रन्थको उत्कृष्ट पुराणमा जो हामी सबैले अनुसरण गरेका छौँ, त्यो पुराणमा जन्मदाखेरि सबै शूद्र हो, कर्मले संस्कारले उसको जो जाँड खाएर पल्टिने नराम्रो मान्छे हो, जसले चाहिँ सही समाजमा राम्रो काम गरेको छ, समाजलाई ज्ञान दिएको छ, जो दुनियाँलाई सहयोग गरेको छ, त्यो मान्छे चाहिँ शुद्ध हो भन्ने कुरा शास्त्रले गरिराख्दाखेरि अनि यो ब्राह्मण दलित मलाई शास्त्रले हेप्यो भन्ने तपाईँ तपाईँ पढ्नुहोस् न, तपाईँ पढेर आउनुहोस्, कसैले साथ बहस गर्नुहोस् यस विषयमा। यो अब हाम्रो जुन मेन कुरा छ, अब नारीले रजस्वला बार्न पर्छ कि पर्दैन, हेर्नुहोस् है, यस विषयमा शास्त्रीय प्रमाण र तपाईँको चाहिँ के हो त खास कुरा ल हेर्नुहोस्। यसमा हेर्दाखेरि नारी रजस्वला भयो है, नारी रजस्वला हुँदाखेरि पहिला पहिला के थियो भने 21 दिनसम्म दाजुभाइलाई हेर्न हुन्न भन्ने चलन थियो। त्यो अहिले हराएर गयो, आफै हरायो। कसैले सामाजिक सञ्जालमा उफ्रेर मिन्स बारिन भनेर हराएको होइन, त्यो समय अनुसार आफै परिवर्तन भयो। अनि 5 दिन लुक्नुपर्छ भन्ने कुरा थियो, त्यो कुरा पनि लोप हुँदैछ। र अहिले नारी एउटै छानामुनि बस्दैछन्, जुन घरभन्दा बाहिर बस्नुपर्छ भन्ने कुरा त्यति कुराहरू पनि हटेर गए। किनभने ती शास्त्र र धर्मसँग सम्बन्धित कुरा थियो भने त विरोध गर्थ्यो होला नि कसैले, तर आज एउटै घरमा बसेका छन्, एउटा कोठामा बसेका छन्, कुनै पनि धर्मगुरुले विरोध गरेका छैनन्, किनभने त्यो सही कुरा हो भन्ने हामीलाई लागेकै छ। र अब जुन कुरो मेन कुरो के छ भने पशुपतिमा गएर ढोक्छु, दाजुभाइसँग टिको लाउँछु, किचनमा गएर भात पकाउँछु भन्ने कुराहरू चाहिँ अहिलेको समयसँग सान्दर्भिक छैनन्। तपाईँले जेसुकै भन्नुहोस्, अहिलेका धेरै नारीहरूलाई यो कुरा पाच्य भएको छैन। मिडियामा धेरै कुराहरू आएका छन् यस विषयमा। मैले यहाँलाई सचेत गराउन चाहन्छु कि वास्तवमा धर्मसँग सम्बन्धित कुराहरूमा कसैले पनि विचार गरेर बोलौँ, पढेर बोलौँ, अध्ययन गरेर बोलौँ, अनि त्यसपछि मात्रै त्यो धर्मको गहिराइमा पुग्न सकिन्छ। नारी एउटा सभ्यता हुन्, नारी एउटा आदर्श हुन्, नारी एउटा चाहिँ सम्मानका पात्रहरू हुन्। तपाईँलाई अलगै सुत्दाखेरि राम्रो होला नि त्यतिखेर त। तपाईँ नुहाइधुवाइ गर्नुहोस्, तपाईँले खाना पकाउँदा तपाईँलाई धेरै चाहिँ काम कारबाही गर्नु पर्ला, तपाईँले 5 दिन रेस्ट गर्नुहोस्, तपाईँले त्यही बहानामा पनि धेरै कुराहरू रेस्ट पाउनुभएछ। त्यो तपाईँको अधिकारसँग सम्बन्धित कुरालाई किन चाहिँ बाहिर बढी चाहिँ त्यसलाई विवादित बनाउनु पर्छ? तसर्थ हाम्रो शास्त्रले तपाईँले 4 रात्रि कटाउनुहोस्, 4 रात्रिसम्म भात नपकाउनुहोस्, पूजा नगर्नुहोस्, सकेसम्म पुरुष जातिलाई नछुनुहोस्, यी वैज्ञानिक कुराहरू छन्। जतिखेर नारीको शरीरबाट राम्रो चिज निस्कने हो र नराम्रा भाइरसहरू त्यतिखेर निस्किरहेका हुन्छन्, रोग सर्छन्, दुनियाँ हुन्छ, फोहोर हुन्छ, अनि किन त्यो काम गर्नु? अब फेरि हाम्रो शास्त्रले के भनेको छ भने यो नसके यो गर्नु भन्ने त हाम्रो शास्त्रमै छ। तपाईँले सकेदेखि 5 दिन बार्नुहोस्। तपाईँको जब घर छैन, एउटा कोठामा बस्नुभएको छ, त्यही एउटा कुना सुत्नुपर्छ, त्यही एउटा कुना पकाएर खानुपर्छ भने तपाईँले जति सक्नुहुन्छ कुना बसेर गर्नुहोस्। अब त्यो पनि छैन भने बिस्तारा सुत्नुहोस्, धुनुहोस्, त तपाईँसँग नैसर्गिक अधिकारमा छ त्यो कुरा। त्यसले गर्दाखेरि यस विषयमा कोही पनि भ्रमित नहुनुहोस्। र अब कसैले सामाजिक सञ्जालमा मलाई यो चिज मन परेन भनेर भन्न पाउनु नैसर्गिक अधिकार हो, त्योभित्र हाम्रो कुनैको आरोप प्रत्यारोप केही पनि होइन। म एउटा धर्म गुरुको हैसियतबाट म योसँग सम्बन्धित व्यक्ति भएको हुनाले मलाई धेरैभन्दा धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मलाई यस विषयमा प्रश्न गर्नुभएको छ, गुरु यसको आधिकारिक कुरा के हो भनेर सोध्नुभएको हुनाले यसको आधिकारिक कुरा मैले एउटा जनमानसमा यसप्रतिको भ्रम हटोस् भनेर चाहिँ बनाइएको, यो कसैसँग आरोप प्रत्यारोपसँग सम्बन्धित छैन भन्दै मैले यो जुन सामाजिक सञ्जालमा रजस्वलाको विषयमा, सती प्रथाको विषयमा आएका कुराहरू सुनेर तपाईँहरूको मनलाई विचलित नगराउनुहोस्। तपाईँ एउटा शास्त्रको पद्धति तपाईँले दसैँ मान्नुहुन्छ, तिहार मान्नुहुन्छ, तीज मान्नुहुन्छ भनेदेखि चाहिँ यथासम्भव समय अनुसार जति सकिन्छ त्यति जो संस्कारलाई चलाउने कुरालाई आजैका दिनमा चाहिँ सके भनेर हिँड्न पर्ने अवस्था छैन। र म आम नारीहरूलाई के भन्छु भने तपाईँले यदि हिन्दू धर्मसँग आस्था राख्नुहुन्छ भने तपाईँले रजस्वला भएको बेलामा कदापि कहिल्यै पनि तपाईँ पशुपतिनाथ नगइदिनु होला। तपाईँ रजस्वला भएको बेलामा कहिल्यै पनि तपाईँले चाहिँ चाडबाडमा छियो छुटो अथवा पूजापाठहरू चाहिँ नगरिदिनु होला। यो मेरा भक्तहरू जसले मलाई मान्नुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि यस कुरालाई चाहिँ ग्रहण गर्नुहुनेछ। अब अरू छोइछाइ नहुने कुरा तपाईँले जति सक्नुहुन्छ त्यति बार्ने कुरा हो। त्यसलाई हामीले धेरै बार्नै पर्छ, छाउमा गएर बस्नुपर्छ त कुनै शास्त्रमा लेखेकै छैन। अब त्यो तपाईँ अरू जान्नुहोस् होइन। मैले यहाँहरूलाई यो सामाजिक विकृतिको विषयमा जानकारी गराइराख्दाखेरि कतिलाई चाहिँ नारीको विरोध गरो, अन्धविश्वासी रहेछ, रूढिवादी रहेछ भन्ने कुरा पनि सोच्नु होला। तर तपाईँले वास्तवमा सही तरिकाले सोच्नुभयो भने मैले भनेको कुरा तपाईँले केही समय लाग्ला तर एक दिन चाहिँ अवश्य बुझ्नुहुन्छ। हस्त नमस्कार।